प्रत्येक वर्ष यहाँ डुब्छन्। यी भ्रष्टाचारले बोल्ने कुरा हो स्टन्टबाजी भन्ने, यो स्टन्टबाजी होइन, यो काम हो।
यो पुल भत्काएको अत्यन्त जायज, एकदम राम्रो सराहनीय काम छ।
100मा बालेन शाहलाई कति दिनुहुन्छ सर?
म 100मा 100 दिन्छु।
अनि तपाईँहरूको पुल भत्कियो त?
अब भत्काउनु पर्ने भत्क्यो नि।
ठिकै।
केही पैसा दिएर यो त निजी पुल राखेपछि त उताबाट पनि आउने सजिलो, आफ्नो गाडी पुलमाथि गाडी राखेर सत्तर लाउने भयो।
हो।
यो उहाँहरूलाई हामीले सूचना पनि दिएको, 3 महिना अगाडि भत्काउनुहोस्, आफै लैजानुहोस् भनेर हामीले छोडेर पनि गएको थियौँ, तर उहाँहरूले अटेर गर्नुभयो। अटेर गरेको कारण आज भत्काउँदै। यो वास्तवमा अहिले त पानी देख्नु भएको छैन। यो बर्सात जब यो खोला बढ्छ र यहीँ डेब्रिजहरू थुप्रेर यो सबै डुबान हामीलाई हप्तौँ 10 दिन लाग्छ यो सफा गर्नलाई भनेपछि यो व्यक्तिगत आफ्नो मोनोपोली बनाएको कारणले यो उहाँहरूलाई हामीले सूचना पनि दिएको, 3 महिना अगाडि भत्काउनुहोस्, आफै लैजानुहोस् भनेर हामीले छोडेर पनि गएको थियौँ, तर उहाँहरूले अटेर गर्नुभयो। अटेर गरेको कारण आज भत्काउँदै।
कतिवटा पुल भत्किँदैछ सर?
माथि 3टा, यो 2टा, 5वटा।
5वटा भत्काउँदै हुनुहुन्छ।
यो व्यक्तिगत
एउटा त फेरि राणाकालीन पुल पनि छ भन्ने सुनियो।
त्यो एक्जिट बाटोमा अहिले हामीलाई केही नगर्नु भन्ने आदेश छ। ओडाको कुरो पनि त मान्नु पऱ्यो नि त।
महानगर प्रहरी बलको जम्बो टोली पनि हामी देखिरहेका छौँ। स्थानीयको चाहिँ भनेपछि खासै विरोध देखिएन।
उहाँहरूले विरोध गर्नु तुकै छैन, किनभने यो डुबानमा उहाँहरू वर्षेनी परेको डुबान, यो डुबान त यो 14लाई मात्रै डुबान होइन, यो त फर्किएर 13लाई पनि डुबान हो। उहाँहरू आफू डुब्दै हुनुहुन्छ, त्यो डुबेको दिन भएपछि भोलिपल्ट बिर्सिहाल्नुहुन्छ।
हजुर, यो अवस्थामा यही करिडोरमा कतिपय अवस्थामा चाहिँ अनधिकृत टहराहरू पनि छन् भन्ने सुनियो। पुल मात्रै हो कि अरू पनि हेर्दै हुनुहुन्छ यहाँ?
अहिले पुललाई मात्रै इन्डिकेट गरौँ न, अहिले पुललाई मात्रै छ।
हजुर।
र उहाँहरूको यो अहिले देखिराख्नु भएको जग्गा उहाँहरूको आफ्नै निजी सम्पत्ति, आफ्नै पूर्जा छ, कतिपयको पूर्जा पनि छ।
हजुर,
र अहिले पुल मात्रै हामी भत्काउने काम गर्छौँ, यो टहराको विषयमा पछि गर्छौँ।
व्यक्तिगत रूपमा उहाँहरूले चाहिँ बिना अनुमति सरकारी मापदण्ड विपरीत उहाँहरूले बनाउनु भएको हो। नगरपालिकाले यो चाहिँ यो डुबान परेको जनतालाई बचाउनको लागि यो भत्काइरहनु भएको छ र यो राम्रो काम हो।
जनता यहाँ तनावग्रस्त छन् डुबानले।
डुबानले तनाव गरेर प्रत्येक वर्ष यहाँ डुब्छन्। यो गत वर्षको असोज 12मा चाहिँ यो एरियामा करिब करिब करोडौँको क्षति भए, कति विस्थापित हुने पनि अब यहाँको स्थानीय बासिन्दा नै विस्थापित हुने अवस्था आयो भने धेरै यो किनारमा रहेका व्यावसायिकहरू विस्थापित भएको अवस्था छ र हो, हैरान भइरहेका छन्।
स्थानीयवासी समेत हैरान भएका छन्।
र यसले चाहिँ हदसम्म करिब करिब 90% चाहिँ यो समस्याको समाधान हुन्छ भन्ने चाहिँ विश्वास हामीलाई लाग्छ।
भनेको यो होचा पुलहरूमा आरा ठोकिने र माथि ओभरफ्लो हुने खालको अवस्था देखिन्छ।
हो, होचा पुलहरूमा चाहिँ अब मासतिरबाट यो त धादिङको सिमाना सम्मबाट आउने खोलो हो, यो यस्तो लामो छ, यो एउटा ठुलो आउँछ। यहाँ चाहिँ च्यापेर दुईपट्टिबाट च्यापेर साङ्ग्रो बनाइदिए, त्यो माथि पुल बनाइदिइसकेपछि वहाँबाट काठ मुढाहरू यस्ता झ्यासहरू लिएर आएको त्यो पुलमा तालिन्छ, त्यसपछि माथि ओभरफ्लो भएर आउँछ। यसरी चाहिँ यहाँ डुबान हुन्छ।
ढिलो चाहिँ ढिलो गरेर महानगरले के हो?
ढिलो भन्दाखेरि अब काम गरिरहेछ महानगरपालिकाले। अब हाम्रो टोलमा मात्रै समस्या होइन, समग्र नगरपालिकामा समग्र छ। हिजोको स्थानीय सरकारले अहिलेको महानगरपालिका नगर प्रमुख आउनुभन्दा पहिलाका नगर प्रमुखहरूले यस्ता चिजहरूमा ध्यान नदिएको, तत्कालीन कर्मचारीहरूले यस्ता कुराहरूमा ध्यान नदिएको कारणले पनि अहिलेका नगर प्रमुखलाई, नगरपालिकालाई अलिकति दबाब बढिरहेको छ।
म यहीँको लोकल बासिन्दा हो।
हजुर,
मैले एउटा अब अरू त सबै भनिसक्नुभयो उहाँहरूले, एउटा यो पुल भत्काएको अत्यन्त जायज, एकदम राम्रो सराहनीय काम छ।
किन तपाईँको घर पारिपट्टि परेन भनेर?
किन भनेदेखि यहाँ होइन, त्यो होइन मेरो, किनभने यहाँ व्यक्तिगत प्रयोजनको लागि पुल बनायो, अनि त्यसपछि दुई साइड बाटो ब्लक गरेर एक साइड बाटो ब्लक गरिदिने अनि आफ्नो गाडी राख्ने, यो अत्यन्त एकदमै नराम्रो कुरो हो। यो कुरो चित्त बुझेको थिएन। अनि त्यसपछि ढुङ्गाहरू अब माटोका ऊहरू डल्लाहरू थुपारेर काठहरू अनि ब्लक हुने पुलले त्यो भइरहेको थियो।
भनेपछि अब आवत जावत गर्नेलाई त समस्या भयो पारिपट्टिलाई फेरि।
यो मान्छे नि लोकल पुल त छँदैछ, यो व्यक्तिगत पुलहरू भत्काउनु पर्थ्यो, ठिक गर्यो महानगरले।
पारी बाटो छ, त्यही
ए, अरू बाटो छ त्यसो भए।
अरू बाटो छ, बाटो छ।
ए, यो जुन बाढीको नि प्रभाव छ है सर, यहाँ अलि त्रासदी पनि छ।
3-4 बाटो छ।
त्रासदी त बाढीको छँदैछ, बाढीको त्रासदी छँदैछ।
उता।
बाटो छ, त्यहाँ वाल लगाइदियो, यता पनि वाल लगाइदियो, त्यो पानी आउँदै आउँदैन। अब यो वाल लगाएर के गर्ने? अब त्यहाँबाट आउँछ पानी, उता पनि जान्छ, यता पनि आउँछ।
ए, वाल लगाए तापनि पुलबाट आउँथ्यो पानी, ओभरफ्लो हुन्थ्यो।
अब यो यति पर्खाल बनाएपछि त्यो पुल त तल पर्यो नि। अब त्यो कलेजको पुल त यो वालभन्दा पनि धेरै माथि छ, हो कि होइन?
हो हो
अब सबैलाई बाधा त पार्नु भएन नि। पानी भनेको, खोला भनेको आफ्नो खुसीले जान्छ, खुसी भनेको खुसीले जान्छ।
हो।
त्यही भएर चाहिँ समस्या समाधान गरेर त्यो पुल मात्रै भत्काउने होइन, पुल दायाँ बायाँ फेरि वाल लाउनुपर्छ। उता 13ले लाउँछ, यता 14ले लाउँछ।
यहाँ कतिपय त भत्काउनु हुँदैन भनेर पनि भनिरहेका छन्।
ल उता बाटो गर्नेलाई त भनिहाल्छ नि, मेरो घर चाहिँ मापदण्डमा पर्यो भनेदेखि चाहिँ मेरो घर त आधी पर्यो भने म दिन्न भनेर सुख छ। मेरो त बासिन्दा, मेरो बास नै मेरो उडेर जान्छ भनेदेखि त्यो त छोड्नुपर्छ भनेदेखि यो त पुल हो। मेरो घर पनि परेको छ न मापदण्डमा।
भनेपछि बालेन शाहले डोजर पठाए, ठिकै गरे।
ल बालेन शाहले सबै ठिक गरिरहेको छ नि त, कहाँ ठिक गरिरहेको छ त? अब विरोध मान्छेले त राजालाई त विरोध गर्छ, सबैलाई विरोध गर्छ नि। राजा नहुने कहाँ छ र? राजा नभए त यस्तो भएको यो देश, ल किन राजा भइदिएको भए यस्तो हुन्थ्यो र? अब बाउ नभए घर के होला?
भनेको काठमाडौँको अहिलेको प्रमुख बालेन शाहको काम ठिकै छ कि नाटक देखाइरहेका छन् उनले?
ठिक छ, नाटक होइन, उसले चाहिँ 100% चाहिँ देखाएर काम गरिरहेछ, कसैले नगरेको अहिले देखाएर गरिरहेछ।
जनता खुसी छन् र?
खुसी छैन, खुसी छन् त। विरोधीलाई त जस्तै गरेर मासु काटेर दिए पनि विरोध गरिहाल्छ।
कि चाहिँ नि यो खोलाको माथि चाहिँ पुल राख्नै पाइँदैन, त्यो कारणले निजी प्रयोजनको लागि उहाँहरूले बनाउनु भएको हो, त्यो भएर हो।
त्यो के निजी प्रयोजनको लागि बनाउनु?
अब यो पुलले गर्दाखेरि चाहिँ नि यो पानी बाढी आउँदाखेरि यो पुलले गर्दाखेरि चाहिँ नि पुलले चाहिँ नि फोहोरहरू अर्काउने होइन, पानीलाई ब्लक गरेर सबै यो पानीहरू चाहिँ नि यो सबै सडकमा आउने, घरभित्र पनि छिरेको अवस्था भएको हुनाले यो पुल चाहिँ भत्काउनु लाग्यो।
जस्तो अब तपाईँहरूले पुल भत्काउनु भयो, जसले बनाउनु भयो उहाँहरूलाई त गाह्रो पर्ला नि त फेरि उता जानु।
होइन, त्यसरी आफ्नो निजी प्रयोजनको लागि त आफू खुसी त राख्नु पाएन नि त, पाउँदैन नि त।
जस्तो उहाँहरूलाई विकल्प त तपाईँहरूले दिनु पर्ला नि त।
होइन, उहाँहरूको विकल्प होला त, अर्को होला उहाँहरूको छ, त्यो भएर हो।
जस्तो कतिवटा पुल भत्काउने कार्यक्रम छ तपाईँहरूको?
अब अहिले त हाम्रो 14 नम्बरमा त दुईवटा पुल छ, अर्को उता 3वटा पुल छ भन्ने कुरा छ 13वटामा।
जस्तो तपाईँहरूलाई कम्प्लेन गर्नुभयो कि स्थानीयवासीले?
हो, स्थानीय बासिन्दाहरूले उहाँहरूले नै गुनासो गर्नुभयो र हामीले चाहिँ नि महानगरलाई आग्रह गरे हो।
बाटो प्रयोग गर्नको लागि कसैले रोकेको छैन मेरो विचारमा। तर सार्वजनिक रूपमा चाहिँ बग्नुपर्ने सार्वजनिक जग्गामा यो खोलाको मापदण्ड भनेको दायाँ बायाँ 5-5 मिटर मेरो विचारमा चाहिँ छोड्नुपर्ने मापदण्डलाई पनि नछोडिकन खोलाबाट पानीको छालकै छेउबाट वाल उठाएर घर बनाइएको छ। अनि वर्षौँदेखि अकुत रूपमा भाडा उठाएर खाइराखेको छ, न बहाल कर तिर्छन् न नक्सा पास छ, केही पनि नगरिकन चाहिँ राज्य दोहन गर्ने व्यक्तिगत क्षमतालाई प्रयोग गरेर गर्नेहरूको लागि चाहिँ यो दुःखको कुरा होला। यो उहाँको अधिकार हनन भएको छ भन्ने चाहिँ मलाई कति पनि लाग्दैन।
यो पुल हटाइसकेपछि समस्या के समाधान हुन्छ भन्ने कुरा हो यहाँ।
सायद खोला थुनिने क्रम रोकिन्छ र राज्य आफ्नो व्यक्तिगत शक्तिको आधारमा चाहिँ राज्यका सार्वजनिक जग्गा जमिन निकायहरूलाई चाहिँ हडप्ने प्रवृत्तिमा अब केही अलि थोरै भए पनि मत्थर हुन्छ यो एरियाका लागि कमसेकम।
हिजोका दिनमा यसरी पक्की पुल बनिरहँदा राज्यको निकाय यहीँ थियो, अब अहिले आएर चाहिँ महानगरपालिकाले भत्काइरहेको छ।
यही थियो।
यो कुन आँटले भत्काइरहेको छ?
अब त्यो आँट चाहिँ अहिले पछिल्लो समय महानगर प्रमुख अलिकति एग्रेसिभली यो मामलामा लाग्नु भएको छ। उहाँ आफै पनि एउटा आर्किटेक्ट इन्जिनियर हो। उहाँले त्यो कुराहरू चाहिँ यहाँ काठमाडौँ महानगरभित्रका सार्वजनिक निकायहरूलाई कसरी संरक्षण गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँलाई राम्रोसँग ज्ञान छ र इच्छा शक्ति, सबभन्दा ठुलो कुरो भनेको उहाँको इच्छा शक्ति हो। र अब बाँकी सबै जनताहरू पनि जागरुक सचेत भएका छन्। अब कतिपय ठाउँहरूमा आउनुहोस्, हाम्रो ठाउँ हामीले मिचेका छन् भने आउनुहोस्, रेखा कोर्नुहोस्, भत्काउनुहोस् भनेर जनताहरू नै आफै पनि जागरुक भएका छन्। यस कारणले उहाँलाई सजिलो भएको छ भन्ने मलाई लाग्छ।